नेकपा एमाले किन आएन भन्ने होला। मैले आफै दसौँचोटि फोन पनि गरेको छु। फोन नलागेपछि पिएहरूलाई पनि लगातार फोन गरेको छु। एउटा पिएले भएन अर्को पिएलाई गरेको छु। कस्तो यो फोन पनि अचेल कि बिग्रिरहेको छ है प्रधानमन्त्रीज्यू, तपाईँको टेलिकम्युनिकेसनको सिस्टमलाई सुधार्नु पर्ने भयो। त्यसले गर्दाखेरि हुन सकेन। म्यासेजसम्म पठाइदिएको छु डिटेलमा, म्यासेज पाएको पनि सूचना पाएको छु। तर भर्खर 3 वर्षको घाउ अझै पनि आलो छ, त्यसैको असर बाँकी होला।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
म फेरि पनि यहाँ हाम्रा अतिथि सबै आदरणीय राजनीतिक दलका नेता सम्माननीय प्रधानमन्त्रीज्यू सहित सबैलाई हाम्रो आमन्त्रण स्वीकार गरेर आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। बिरामी भएको हुनाले नारायणमान बिजुक्छेजी आउन सक्नु भएन। हामीले आशा गरेका थियौँ राप्रपाबाट पनि आउनुहोला, आउने भन्ने त भन्नुभएको थियो, के भएछ त्यो थाहा भएन। तपाईँहरूको मनमा जिज्ञासा होला, नेकपा एमाले किन आएन भन्ने होला। मैले आफै दसौँचोटि फोन पनि गरेको छु। फोन नलागेपछि पिएहरूलाई पनि लगातार फोन गरेको छु। एउटा पिएले भएन अर्को पिएलाई गरेको छु। कस्तो यो फोन पनि अचेल कि बिग्रिरहेको छ है प्रधानमन्त्रीज्यू, तपाईँको टेलिकम्युनिकेसनको सिस्टमलाई सुधार्नु पर्ने भयो। त्यसले गर्दाखेरि हुन सकेन। म्यासेजसम्म पठाइदिएको छु डिटेलमा, म्यासेज पाएको पनि सूचना पाएको छु। तर भर्खर 3 वर्षको घाउ अझै पनि आलो छ, त्यसैको असर बाँकी होला। राजनीतिमा यस्ता कुराहरू पचाएर जान सक्नुपर्छ। त्यस हुनाले नआउँदाखेरिको धेरै गुनासो पनि नगरौँ, सबैप्रति सद्भाव राखौँ, कुनै घृणाभाव राख्नुपर्ने आवश्यकता छैन। यो यात्रामा यस्तो भइरहन्छ, अगाडि बढिन्छ, लक्ष्यमा पुगिन्छ। यही विश्वास र सदा बढ्नका लागि आह्वान गर्दै भनेर टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।